यसको यो जिटिएको इडी यो मनमोहन बोन्दकले नि भन्दै थियो, मैले सुनेको थिएँ सोसल मिडियामा, कसैले नि च्यालेंज गर्न सक्दैन भनेर है। यसलाई हामी च्यालेंज पनि गर्छौँ, हामी जितेर पनि देखाउँछौँ। किन भन्दाखेरि यो केस हेर्नुहोस्, अन्त धेरैजनाले मलाई क्वेसन पनि गर्यो, अन्त यता त हाई स्कुलको त टिचरको केस गर्दैछ त, तर फेरि यता त अपोइन्टमेन्ट गर्यो त भन्ने कुरा थियो है, होइन। हेर्नुहोस्, एउटा कुरा के स्पष्ट गर्न चाहन्छु भन्दाखेरि अहिलेसम्म जुन चाहिँ हामीले बोकेर लगेको जुन चाहिँ मुद्दा छ, यो भ्रष्टाचार विषय, नियुक्ति भ्रष्टाचार, टिचर स्क्याम लिएर हो, नन टिचिङलाई होइन। यो त खालि जति पनि शिक्षक नियुक्ति विषयलाई लिएर हामीले काम गरिरहेका थियौँ। यो नन टिचिङ विषय ग्रुप सी ग्रुप डीमा हामीलाई कुनै पनि लेना देना थिएन, बुझ्नुभयो। जसरी पहिला हामीले प्राइमेरी गर्दै थियौँ, हाई स्कुलको कुनै लेना देना थिएन। बादमा गएर हामीलाई हाई स्कुलमा पनि यो मामला दर्ता गर्नु बाध्य बनायो। हामीले त्यसमा मामला दर्ता गरेर आजको दिनमा राज्य सरकार अत्तालेर सुप्रिम कोर्टसम्म जानु परेको अवस्था छ। अझै पनि जान्छ कति बेला, कतिपल्ट। जुन चाहिँ 25,753लाई लिएर पनि लास्ट यो 27 तारिक यो सुप्रिम कोर्टमा हेरिङ भयो। सुप्रिम कोर्टले पनि त्यो डल्लै प्यानलै खारिज गर्ने प्रबल सम्भावना देखिरहेको छ, किनभने सेग्रिगेसन गर्ने कुनै ग्राउन्डै छैन त्यहाँनिर। किनभने राज्य सरकारले भ्रष्टाचार यस्तो डरलाग्दो गरेको छ कि उनीहरूले चाहिँ एभिडेन्सहरू डल्लै मिटाएको छ। न त त्यसको ओएमआर सिट छ, न त तपाईँको त्यसको मिरर इमेजेसहरू छ। अझै त्यसमा थप तपाईँको त्यहाँनिर सुपर न्युमेरिक पोस्टहरू क्रिएट गरेर त्यहाँनिर यस्तो डरलाग्दो भ्रष्टाचार गरेको थियो होइन, जसले गर्दाखेरि चाहिँ जेन्युन क्यान्डिडेट्सहरू पनि त्यहाँनिर मिसिनु गइरहेको छ। सुप्रिम कोर्टको अब डाइरेक्सन अब चाँडै नै के जजमेन्ट दिन्छ होइन, सबैलाई न्याय नै होस् भन्ने चाहन्छु। विशेष गरेर यो भ्रष्टाचार चाहिँ बङ्गालमा भएको जुन चाहिँ यो भ्रष्टाचार छ, यो चाहिँ जरैबाट उख्लेर फ्याँकेको हुनुपर्छ भन्ने हाम्रो डिमान्ड हो होइन। अन्त हामीले गरेको हो नन टिचिङ हो, शिक्षक नियुक्ति विषयमा हो, यो non teaching group C group डीमा होइन। धेरैजना मानिसहरू असमञ्जसमा पर्नुभयो। सिम्पल हो, टिचिङ हामीले गरेको हो, शिक्षकहरूको नियुक्ति गरेको हो। यो चाहिँ जुन चाहिँ अपोइन्टमेन्ट गरेको छ, यो 35 जना र यो 7 जना। अन्त यो चाहिँ तपाईँको के हो भन्दाखेरि यो चाहिँ टोटली नन टिचिङ हो, गैर शिक्षण हो। र अर्को पनि एउटा नोटिफिकेसन छ जसमा त अनुपम गुरूङ कालिम्पोङ जुब्ली हाई स्कुलको यो एउटा अर्को नोटिफिकेसन पनि छ है, जम्मा 35 जना र यो 7 जना र 1 जना। अन्त यो प्रकारको एक्सर्साइज चाहिँ जिटिएले गरिरहेको छ होइन। अन्त अब यसलाई चाहिँ किन भन्दाखेरि यत्रो जिटिएमा होइन, यत्रो पढेको विज्ञ विज्ञ व्यक्तिहरू छन् होइन, अब धेरै अब लयर्सहरू पनि छ होइन, एजुकेसनिस्टहरू छ, गभर्मेन्टको नर्म्सहरूलाई पढ्ने बुझ्ने, रुल्स एन्ड रेजुलेसन्सहरू बुझ्ने, सेलेक्सन प्रोसेस, प्रोसिड्योर अफ यो जुन चाहिँ रिक्रुटमेन्ट छ यो बुझ्ने धेरैजना विज्ञ विज्ञ मान्छेहरू छ, जो चाहिँ सामाजिक सञ्जालभरि हामी कराइराखेको होइन, देखिरहेको छौँ हामी दिनरात होइन। तर एउटा जुन चाहिँ हाम्रो क्षेत्रको पढालिखा शिक्षित युवाहरूले पाउनुपर्ने उनीहरूको फन्डामेन्टल राइट जुन चाहिँ छ, मौलिक अधिकार उनीहरूलाई दिलाइदिनुपर्छ भनेर चाहिँ अगाडि आएर काम गर्नु खोज्ने कोही पनि यहाँनिर न त कुनै नेतृत्ववर्ग छ, न त कुनै शिक्षाविद छ, न त कोही भनेको जस्तो पढालिखा ठुल्ठुलो अब स्टेजमा गएर खदाएर तपाईँको त्यो सम्वर्धनाहरू मात्रै थापेकोहरू देख्छौँ, तर पक्का जनताको लागि काम गर्ने त यहाँनिर कोही पनि छैन। खालि सबैजना यहाँनिर आफ्नो गोजी भर्ने, आफ्नो मतलबमा काम गर्ने होइन, र आफ्नो त्यो पपुल्यारिटी गेन गर्नुको लागि मात्रै त्यो छ। कसैले पनि भ्रष्टाचारको विषयमा त भ भनेर कसैले बोल्ने आँट पनि गर्दैन। त्यो चाहिँ किन हो? त्यो चाहिँ एउटा गोर्खा जातिमा चाहिँ एउटा डरलाग्दो लुप होल त यो छ होइन। अन्त ठुल्ठुलो कुरामा त अब स्यालहरू जस्तो कराउँछ, हामी देखिरहेको छौँ। अन्त मैले नि सोचेको थिएँ के भन्दाखेरि चाहिँ हामीले अब शिक्षण टिचिङपट्टि गरिरहेको छौँ, अब ग्रुप सी ग्रुप डीको लागि त तपाईँको अब यत्रो हाम्रो 87वटा चिया बगान छ भन्छ होइन, त्यहाँनिर अब हाम्रो श्रमिकको छोराछोरीहरूले होइन दुःख सुख गरेर अब आफ्नो छोराछोरीले पढाइरहेका छन्। सबैजनाले प्रायः क्लास 10हरू पास गरेको छ, 12हरू पास गरेको छ होइन। तर यत्रो पास गरेको यत्रो वर्ष भइसक्यो जिटिएमा, अहिलेसम्म हामीले पनि पास गरेर बस्यौँ, तर कहिले पनि हामीले ग्रुप सी ग्रुप डीको अहिलेसम्म जिटिएमा 34वटा डिपार्टमेन्ट छ होइन, कहिले पनि देखेनौँ कि एडभर्टिजमेन्ट भएको कि जिटिएको यो डिपार्टमेन्टमा यतिवटा भ्याकेन्सी निक्लेको छ भनेर नोटिफिकेसन देखेको छैनौँ, एडभर्टिजमेन्ट देखेको छैनौँ, न्युज पेपरमा कहिले पनि देखेको छैनौँ। फेरि यसरी यहाँनिर कोर्टलाई मेनिपुलेट गरेर म्यान्डेटरी अर्डर लिएर आएर यसरी कसले पनि च्यालेंज गर्न सक्दैन भन्दै धाकसित गभर्मेन्ट अफिसियल्सहरू है, नेताहरू भए पनि त अँ है भन्नु होइन, गभर्मेन्ट अफिसियल्सहरू त यस्तो भ्रष्टाचारमा कसरी लिप्त छन् होइन, हामीले देखिरहेका छौँ। हुन त हामी पहाडको मान्छेहरू सोझो लाटा सिधा होइन, यहाँनिर त्यो गभर्मेन्ट अफिसियल्सहरूमा बस्ने मान्छेहरू धेरै चङ्खो बाठो, रुल्स एन्ड रेजुलेसन्स जान्ने मान्छेले यसलाई कसरी भायोलेसन गर्नु सक्छ त्यो पनि यिनीहरूले योपट्टि पनि निपुण कतिजना यो अफिसरहरू पनि रहेछ क्या, पदाधिकारीहरू होइन। तर अब के भन्दाखेरि यो जुन चाहिँ यो एउटा केस छ टिचिङपट्टि चाहिँ शिक्षक पेसाको लागि चाहिँ यसरी नै म्यान्डेटरी अर्डर ल्याएर आएर चाहिँ नियुक्ति पाउँछु भन्ने एउटा टिम थियो। सुदन गुरूङ्ग भर्सेस सुदन गुरूङको केस थियो होइन, जुन चाहिँ यो हामीले पहिला इन्टरभेन्सन गऱ्यौँ भनेर हामी मिडियामा नै आइबस्थ्यौँ। त्यसलाई त हामीले च्यालेन्ज गरेर त्यति बेला खारिज गरेर विथड्र पनि गर्यो उनीहरूले। हामीले त्यसलाई इन्टरभेन्सन गऱ्यौँ होइन। हामीले टिचर अपोइन्टमेन्टमा हामीले यस्तो टाइपको म्यान्डेटरी अर्डर ल्याउनु दिएनौँ, किनभने that is against the Constitution of India। कन्स्टिट्युसनमा रहेको आर्टिकल 14 र 16को चाहिँ त्यो चाहिँ डाइरेक्ट भोइलेसन हो। यसले जति पनि यहाँनिर दुःख गरेर पढेर डिएलएड र बिएड गरेर बसेको एलिजिबल क्यान्डिडेट्सहरू छ, जसले कठोर परिश्रम गरेर डिएलएड र बिएडको प्रशिक्षणलाई प्राप्त गरेर बसेको छ होइन, उनीहरूको अधिकारको त हनन हो। यो त यस्तो हुनु हुँदैन। र सुप्रिम कोर्टले अलरेडी यो रेगुलराइजेसन र अब्जर्प्सनको प्रोसेस खारिज गरिसकेको छ होइन। अब यहाँनिर अर्को एउटा Government of West Bengal School Education Department विकास भवनको एउटा नोटिफिकेसन 2016मै छोडेको छ कि यो चाहिँ के को एउटा डाइरेक्सन हो यो नोटिफिकेसन भन्दा चाहिँ that regularization, absorption, appointment of volunteer teachers in GTA cannot be entertain until they secure the candidature through West Bengal School Service Commission भनेर क्लियर लेखिदिएको छ। उनीहरू त जबसम्म वेस्ट बेङ्गल स्कुल सर्भिस कमिसनबाट त उनीहरूको जब सेक्युर गर्दैन तबसम्म चाहिँ रेगुलराइजेसन एब्जर्प्सन त हुँदैन होइन। No appointment can be regularized, excuse me, unless the same was made with due opportunity among the eligible भने त जबसम्म एलिजिबल क्यान्डिडेट्सहरूले मौका पाउँदैन तबसम्म चाहिँ no appointment can be regularize, कुनै पनि अपोइन्टमेन्ट दिनु सक्दैन भन्ने कुराहरू यहाँनिर यस्तो नोटिफिकेसन अब कति छ होइन। मैले मिडियामा पनि पहिला फ्याँक्नुसम्म फ्याँकेको छु होइन। अब हामीले कोर्टमा नि सबै प्रड्युस गरेको छु, गभर्मेन्टले आफै एक्सेप्ट पनि गरिसक्यो, त्यहाँ हामीलाई भन्नु केही पनि छैन। यसरी हामीले टिचिङ जबको लागि चाहिँ जुन चाहिँ यसरी कोर्टलाई मेनिपुलेट गरेर यसरी यो तपाईँको सुदन गुरूङको केस थियो होइन। यसमा तपाईँको जम्मा 17जना पेटिसनर्सहरू थियो र उनीहरूको बिहाफमा लयर त तपाईँको हाम्रै आनन्द भण्डारी, उर्गेन लामाहरू थियो होइन। हामीले यो केसलाई हामीले हाइकोर्ट जलपाइगुडी सर्किट बेन्चमा च्यालेन्ज गरेर यसलाई कलकत्ताको प्रिन्सिपल बेन्चमा लगेर पनि यो केस यिनीहरूले विथड्र गर्यो, लास्टमा लाज पचाएर विथड्र गरेर पनि फेरि हामीले फ्रेस रिट पेटिसन पनि हाल्यो जसुमुद्दिन मण्डल एन्ड अदर्सको नाममा। अदर्स हाम्रो यहाँको क्यान्डिडेट छ, जसुमुद्दिन चाहिँ किन हालेको भन्दाखेरि चाहिँ किनभने यहाँनिर चाहिँ हाम्रो क्यान्डिडेट्सहरू चाहिँ डराएर धम्काएर होइन, कुनै प्रकारको अप्रिय यहाँनिर त अब काटमार गर्ने यहाँनिर दार्जिलिङको त राजनीति त्यस्तो छ होइन, धम्काएर किनेर फ्यामिली प्रेसर दिएर गर्ने खालको प्रबल सम्भावना देखेर त मैले मेरो लयरसँग एडभाइस गरेर चाहिँ कलकत्ताको एउटा क्यान्डिडेट जसुमुद्दिन मण्डललाई हालेर त हामीले यो केस गरिरहेको छौँ। र त्यसलाई चाहिँ कुन चाहिँ अर्गनाइजेसनले लिड गरिरहेको छ भन्दा चाहिँ हाम्रो प्रशिक्षित बेरोजगार युवा कल्याण सङ्गठन अर्थात् Trained Unemployed Youth Welfare Organization, जो चाहिँ डिएलएड र बिएडको चाहिँ एउटा कम्बाइन्ड अर्गनाइजेसन हो रेजिस्टर्ड, त्यसले चाहिँ हामीले यसलाई उयो गरिरहेको छौँ होइन, जसको चाहिँ त्यसको अध्यक्ष चाहिँ स्वयं म छु। अन्त अब यसमा त हामीले लुक गऱ्यौँ, तर नन टिचिङको लागि त अब यो हाम्रो बेग्लै इस्यु हो होइन, कसै आएर त्यसलाई गर्नुपर्छ तर कसले पनि गरेन होइन। तर ठिकै छ, अब यहाँनिर हामीले देख्दैछौँ यहाँनिर यो group C group D non टिचिङलाई लिएर पनि भ्रष्टाचारले चाहिँ जिटिएमा चाहिँ सीमा शीर्ष उपर चढिसक्यो यहाँनिर होइन। यहाँनिर कसले पनि त्यसलाई इन्टरभेन्सन नगर्दाखेरि, कसैले पनि चासो नदेखाउँदा र यिनीहरूलाई कसले च्यालेन्ज गर्ने नहुँदाखेरि चाहिँ यिनीहरूले पनि टाउकोमा टेक्ने भयो। र यिनीहरूले यसै गरी 35 जनालाई नियुक्ति गर्यो, 7 जनालाई नियुक्ति गर्यो र एकजना यो अलगै अनुपम गुरूङ कालिम्पोङ जुब्ली हाई स्कुलको एउटा क्यान्डिडेटलाई अपोइन्ट गर्यो, 43 जना जम्मा होइन। र यसै विषयमा मैले जब 35 जनालाई अपोइन्टमेन्ट गरेको थियो, मैले to the Secretary School Education Department होइन, विकास भवनलाई मैले पत्रचार सेप्टेम्बरमा गरेको लास्ट इयर, सिबिआईलाई पनि गरेँ मैले, जोइन्ट डाइरेक्टर अफ एन्फोर्समेन्ट इडीलाई पनि मैले गरेँ र डाइरेक्टर एन्फोर्समेन्ट तपाईँको विद्यानगर कलकत्तालाई पनि मैले गरेँ। यो सिबिआई इडीदेखि लिएर Joint Secretary to the Secretary School एजुकेसनलाई मैले त्यति बेला पत्रचार गरेको थिएँ। भनेदेखि फेरि अब यो पत्रचार गर्दाखेरि पनि यिनीहरूले फेरि 7 जना छोड्यो। हेर्नुहोस् है, 7 जना छोड्दाखेरि त के भयो भन्दाखेरि फेरि मैले भर्खरै हालै अब चाहिँ अतिसारै भयो होइन, यिनीहरूलाई चाहिँ एउटा लिगल ड्राफ्ट चाहिँ बनाएर नै दिनुपर्ने रहेछ भनेर चाहिँ एउटा म एज अ एउटा एप्लिकेन्टको हिसाबले, एउटा पेटिसनरको हिसाबले होइन, मैले फेरि पनि हालै भर्खर जुन चाहिँ तपाईँहरूले न्युजमा पनि देख्नुभयो होला, मैले वेस्ट बेङ्गाल स्कुल एजुकेसन डिपार्टमेन्टको प्रिन्सिपल सेक्रेटरी होइन, विकास भवन, जिटिए चिफ अनित थापा होइन, Chief Executive Gorkhaland Territory Administration having its office at Lalkothi र तपाईँको सिबिआई र सिआइडी, मैले क्रिमिनल इन्भेस्टिगेसन डिपार्टमेन्ट र सेन्ट्रल इन्भेस्टिगेसन ब्युरोलाई त मैले यसरी जस्ट यो 27 तारिकको दिन त मैले एउटा लेटर लेखेको छु। यसमा चाहिँ मैले के इन्क्लोज गरेको छु भन्दाखेरि लट्स अफ डकुमेन्ट्स जुन चाहिँले चाहिँ यहाँनिर चाहिँ यिनीहरूले म्यान्डेटरी अर्डर ल्याएर चाहिँ लयर्सहरूलाई चाहिँ के गरिरहेको छ, इन्स्ट्रक्ट गर्दैछ लयर्सहरूलाई, इन्स्ट्रक्ट गरेर चाहिँ indulging in corruption in the recruitment process of Group C and Group D। यिनीहरूले चाहिँ लयर्सहरूलाई चाहिँ रङली उयो इन्स्ट्रक्ट गरेर चाहिँ यहाँनिर चाहिँ यस्तो प्रकारले चाहिँ यहाँनिर म्यान्डेटरी अर्डर लिएर आइज भनेर चाहिँ यिनीहरूले जुन प्रकारको दिशानिर्देश गरेर यहाँनिर कतिवटा ब्युरोक्रेट मान्छेहरू र यो इन्भल्भ पर्सन्सहरू छ होइन। तपाईँको यो केस त तपाईँको धेरैवटा धेरै गम्भीर छ, जुन चाहिँ म अहिले यहाँनिर डिस्क्लोज गर्न चाहदिनँ, किनभने स्टेट गभर्मेन्टले धेरैवटा यसको बारेमा चाहिँ क्ल्यारिफिकेसनहरू गरेको रहेछ होइन। 2017मै यस्तो कोर्टबाट यस्तो अर्डरहरू आएको रहेछ। यो जुन चाहिँ रिट एप्लिकेसन चाहिँ stand dismiss for the non prosecution भनेर तपाईँको 2017मा पनि कोर्टले यस्तो टाइपको डाइरेक्सन दिइसकेको रहेछ होइन। तर हामी त अब टिचिङपट्टि गर्ने, म बार बार भन्दैछु, ग्रुप सी र ग्रुप डीपट्टि त कसै पनि आजको दिनमा यसरी च्यालेंज गर्ने नहुँदा यिनीहरूले मनपरी गरेर चाहिँ टेक्निकल मेनिपुलेसन गरेर न्यायालयको आँखामा धुलो हालेर यस्तो टाइपको नियुक्ति पत्रहरू ल्याएर बाँडेर यहाँनिर एकदम ठुलो ठुलो कुरा गर्दैछ होइन। अन्त अब मैले यो प्रकारको चिठी म अहिले यो सार्वजनिक गर्न सक्दिनँ। मैले यो चिठीमा चाहिँ यो केसको डिटेल्स विवरण मैले गरेर यसको सबै कपीहरू मैले एन्क्लोज गरेर मैले यो चिठीलाई सिग्नेचर गरेर त मैले यो हालै 27 तारिक चाहिँ मैले जनवरीमा पठाइसकेको छु। र कतिको सत्य हो यो विषयमा इन्भेस्टिगेसन पनि हुँदैछ भन्ने कुराहरू मैले सुनिरहेको छु होइन, आफ्टर मैले यो लेटर पठाएँ। अन्त अर्को कुरा यो पनि छ, तपाईँको नोटिफिकेसन्सहरू फेरि जिटिएले आफै कसरी भोइलेसन गर्दैछ भन्दाखेरि यो कुरा मैले हिजो अस्ति पनि हालेको थिएँ। मैले फेसबुकबाट पनि मेरो यो साथीहरू जसले चाहिँ यस्तो भ्रष्टाचारी कुतत्वहरूको लैलैमा आएर यहाँनिर केस हाल्दैछ, पैसा खुवाउँदैछ होइन, जुन चाहिँ अनकन्स्टिट्युसनल कुरालाई बढावा दिइरहेको छ होइन, मैले उनीहरूलाई सम्झाउँदैछु, भोक लागेको छ भन्दामै विष खानु हुँदैन। लास्टमा गएर हेर्नुहोस् अब 25,753 जनाको कुन हालत भइरहेको छ बिचराहरूको होइन। अङ्किता अधिकारी जस्तोले स्यालेरी रिटर्न गर्नु पर्यो, त्यो कुराहरू अहिले पनि सुप्रिम कोर्टमा बार बार रिपिट भइरहेको छ। तपाईँहरूले त्यो हेर्नु भएको छ होला सुप्रिम कोर्टको प्रोसिडिङ्सहरू होइन। अन्त हालै तपाईँको जुन चाहिँ डिजिएचसीले पहिला henceforth no volunteers shall be entertained by the education department भनेर यो कुराहरू अब त्यो मैले त सामाजिक सञ्जालमा नि मेरो फेसबुकमा मैले हालिदिइसकेको छु, मैले धेरैजनालाई त्यसको पिडिएफ कपीहरू पनि सेयर गरेको छु होइन। तर यो हुँदाहुँदै पनि तपाईँको के छ भन्दा 2010को नोटिफिकेसन छ होइन, 2010को नोटिफिकेसनहरू छ। यसमा तपाईँको 2010मा तपाईँको जिटिएले henceforth no volunteer shall be entertain भनेर भनेको छ। 2018मा पनि यदि यो भोलिन्टियर टिचरको यहाँनिर कुनै इङ्गेजमेन्ट पायो भने that will be sole एउटा liability of the that will be such engagement of voluntary teachers in contradiction of the mandate of the government of West Bengal and other appropriate authorities henceforth will be considered as personal liability by the heads of the institution and its managing committee भनेर भनेको छ होइन। यो कुराहरू चाहिँ के गर्यो भन्दा जिटिएले यस्तो फ्याक्चुअल कुराहरू चाहिँ क्यान्डिडेट्सहरूबाट लुकायो। यो त खासमा तपाईँको जिटिएले आफ्नो वेबसाइटमा चाहिँ स्पष्ट रूपमा राखेको हुनुपर्ने होइन। यिनीहरूले आफै नोटिफिकेसन आउट गर्दै आफै भोइलेसन गरिरहेको छ। लास्टमा खाल्टामा पर्छ, यिनीहरू पनि पर्छ र यत्रो क्यान्डिडेटहरू जो जो यिनीहरूले यहाँनिर आश्वासन देखाएर यहाँनिर पैसा बटुल्ने काम गरिरहेको छ होइन। त्यहाँनिर धेरैवटा लयरहरूलाई पनि यिनीहरूले रङ इन्स्ट्रक्सन दिँदैछ कि यसलाई चाहिँ यो प्रकारको चाहिँ अर्डरहरू चाहिँ निकालिदिए भनेर। कोर्ट त कहिले पनि तपाईँको न त कोर्ट एपोइन्टिङ अथोरिटी हो न त तपाईँको कम्पिटेन्ट अथोरिटी हो। कोर्टले what is right what is wrong legally के छ छैन होइन, त्यो कुरालाई अब्जर्भ गरेर एउटा जस्टिसफुल एउटा अर्डर जजमेन्ट दिने एउटा कन्स्टिट्युसनल बडी हो होइन। अब यो ग्रुप सी र डीलाई चाहिँ कसैले पनि च्यालेंज नगर्ने हुँदा साह्रै बेसी जिटिएको यो उयोहरू ब्युरोक्रेटहरू निकै छाडा भएको छ होइन। अब यिनीहरूलाई चाहिँ अलिक सिस्नो पानी लगाउनुपर्छ।